विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। राष्ट्र र जनताको सुरक्षाको जिम्मेवारी लिएर बसेको नेपाली सेना नेपाली जनताको हो र यो नेपाली जनताले तिरेको करबाट चल्ने गर्छ। नेपाली सेना विवाद रहित हुनुपर्छ, स्वच्छ हुनुपर्छ, व्यावसायिक हुनुपर्छ र यो माथि आशा र भरोसा नेपाली जनताले राख्न सक्ने खालको हुनुपर्छ, यसमा दुई मत छैन। तर पछिल्लो केही श्रृङ्खलाहरू हेर्ने हो भने नेपाली सेनाको प्रधान सेनापति बन्दै गरेको व्यक्ति विभिन्न प्रकरणमा, विशेष गरी नागरिकता र शैक्षिक प्रमाणपत्रमा जन्ममितिका कारणले गर्दाखेरि विवादमा आउने गरेका छन् र हुनेवाला प्रधान सेनापतिको पनि यस्तै विवाद बाहिर छताछुल्ल भएको छ। आखिर यो के हो? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी डाक्टर प्रेमसिंह बस्न्यात, त्यसैगरी अधिवक्ता अनन्तराज लुइटेल र अधिवक्ता त्रिलोक बहादुर चन्द। स्वागत छ कार्यक्रम तिनैजनालाई।
धन्यवाद, नमस्कार।
ल डाक्टर बस्नेत, नेपाली सेना नेपाली जनताको सेना, नेपाली जनताले तिरेको करबाट पालिने सेना, यो विवाद रहित हुनुपर्छ। तर विवाद चाहिँ त्यही भित्रबाट सिर्जना भइरहेको छ। कसले विवाद निकालिरहेको छ भने जो चाहिँ प्रधान सेनापति हुँदैछ उसको जन्ममिति सधैँ विवादमा पर्ने गर्छ, केही अपवादलाई छाडेर। के हो यो?
होइन, तपाईँले भन्नुभएको कुराहरू अब यो सबैले सुनेका देखेका कुरा हुन् र मैले 30 वर्षको मैले अवधिमा समय जागिर खाएँ, मैले छोटो खाएँ, अलिक धेरै खान सक्थेँ भन्दाखेरि यो प्रमाणपत्रहरू उमेरहरूको विवाद उतिखेर नै नभएका होइनन्, भएका हुन् र उतिखेर कमै बाहिर आउँथे र अब अहिले यतिखेर आएर चाहिँ के भइदिरहेछ भन्दाखेरि अब प्रधान सेनापतिले देशको सर्वोच्च स्थान व्यवस्थापिका जहाँ कानुन नियम बनाइन्छ त्यहाँ गएर उहाँले अब देखाएका प्रमाणहरू हामीले देखेका हौँ। म पनि यहाँहरू जस्तै एउटा देखि जान्ने सुनि जान्ने हुँ, म अहिले छैन त्यसमा भन्दा मेरो चाहिँ भनाइ के भन्नुहुन्छ भन्दाखेरि म एउटा पेन्सनर हुँ, भोलिको दिनमा मलाई राज्यले बोलाउँछ भने म लड्न जानुपर्छ र रक्षा मन्त्री ईश्वर पोखरेलले मलाई कारवाही गर्ने बेलामा दिएको परिभाषा हो भने एकचोटिको सिपाही जिन्दगीको सिपाही, मलाई सैनिक ऐन लाएर कारवाही गर्ने बेलामा रक्षा मन्त्रालयले त्यो दिएर मलाई कारवाही गर्नलाई चिठी लेखेको छ। यी दुईटा तिनवटा नजिर कुरा गर्ने भन्दा यो आन्तरिक जो बाहुलवाला जरसाबहरू हुनुहुन्छ त्यहाँनिर सबैलाई प्रधान सेनापति चाहिएको छ।
सबैलाई चाहिएछ।
अब सबैलाई ठुला जर्नेल चाहिएको छ। एउटा पाटो यो भयो। अर्को पाटो के छ भने यो रिटायर भएकाहरू जो जर्नल साहबहरू हुनुहुन्छ उहाँहरू पनि एउटा यो ट्रेड युनियन खोलेर हिँडिरहनु भएको छ बाहिर, केही केही सबैलाई म भन्दिनँ। यहाँ तिनवटा ग्रुप भयो। एउटा ग्रुप यही यस्तै किसिमका प्रमाणपत्र उमेरबाट रिटायर्ड भए, त्यो व्यक्ति कोही बोल्दैन नि यहाँ नेपाली सेनाको लागि, त्यो ठुल्ठुलाइमा रिटायर्ड भए होइन, कसका पालामा, राजाको पालामा, कसको पालामा भए, उनीहरूको नैतिकताले अहिलेको इसमा बोल्ने ठाउँ छैन। उनीहरू तिनै प्रमाणपत्र तिनै उमेरमा उनीहरू ठुल्ठुला फुली भए गए, तिनीहरू अहिले एक शब्द बोल्न सक्दैनन्, किनभने यो धरातलमा उभिन त मसँग के हुनु पर्यो नि त। एउटा ग्रुप त्यो चुप लाएर बसिएको छ। सेनालाई पर्दाखेरि कुरा गर्छु म, प्रधान सेनापतिलाई अहिले चाहिँ सबैले खाउँ खाउँदाखेरि यी भूतपूर्व प्रधान सेनापति किन बोल्दैन? ट्र्याक्टर डिप्लोमा उनीहरू एउटा ग्रुप त्यो भयो। अर्को ग्रुप मैले तपाईँलाई के भने भने जो हालसालै रिटायर भइसकेकाहरू, केही वर्ष रिटायर भइसकेकाहरूको यिनीहरूको ट्रेड युनियन छ यहाँनिर, को कसलाई त्यहाँ सपोर्ट गर्ने, कसलाई बदनामी गर्ने, चिफलाई कहाँनिर खुइलाउने,
सेटिङ भनौँ न, यहाँले ट्रेड युनियन भन्दै गर्दाखेरि नेपाली सेनाभित्र विभिन्न खालका गुट उपगुटहरू छ,
त्यो पैसा रिटायर भएको मैले कुरा गरेको छु है। भन्दाखेरि यिनीहरू केही बालवालाहरूको चास्नीमा जुन अहिले यो पत्र पत्रिका अथवा कसैलाई उचालिरहेछन्, म यो पत्र पत्रिकालाई वकिल साहबहरूलाई म गाली गर्दिनँ, किन उहाँको धर्मै लेख्ने हो, उहाँको धर्मै यो न्यायको लागि बोल्ने हो।
तथ्यको आधारमा लेख्ने हो।
हामी त्यसमा के हामीले चाहिँ तपाईँको मिडियालाई गाली गर्ने ठाउँै छैन भन्दा अब हामी रिटायर्डहरूले यदि गल्ती हुन्छ भने हामीले प्रधान सेनापतिलाई किन नघेर्ने, मसँग अधिकार छ अहिलेको प्रधान सेनापतिलाई बोल्ने।
ती बालवाला जो जसलाई चिप भएको छन् तिनीहरूको हातमा छ त सकली नकली प्रमाणपत्र, उनीहरूको हातमा छ त।
हाम्रो हातमा आइसक्यो छ।
पिएसओको बैठकमा किन उनीहरूले प्रधान सेनापतिलाई चाहिँ समाउँदैनन्, किन पत्रिकाबाजी गर्छन् यिनीहरू भन्दा अब प्रेमसिंह बस्नेतको कुरा गर्नुहुन्छ भने म जस्ता पेन्सनरको केही कुरा गर्छ भने मैले बोल्ने संस्थाको लागि हो। संस्था भनेको प्रधान सेनापति हो। प्रधान सेनापतिले गल्ती गर्छ भने सैनिक हुन्छ, प्रधानमन्त्रीले रक्षा मन्त्रीले कारवाही गर्नु पर्यो। उनले जुन बोले उहाँ तपाईँको संसदमा त्यो जोड थियो भने कारवाही गर्नु पर्ने, सैन्य त्यहाँ छ नि त।
संसदमा बोलियो।
होइन भने यो जुन मैले भने रिटायर्ड भएका केही व्यक्तिहरूले केही व्यक्तिहरूलाई तपाईँको बदनामी गराउनलाई, केही व्यक्तिहरूलाई प्रधान सेनापति गराउनलाई जुन रिटायर्ड भएका एउटा समूह जो बालवालासँग तपाईँको चास्नी लिएर गरेको केही मसँग तपाईँका गन्धहरू छन्, यो गर्नु हुँदैन। हामीले घेर्ने प्रधान सेनापतिलाई हो, म रिटायर्डको मेरो हक छ, ती बालवालाले गर्ने हो। यसरी अहिले के भन्नुहुन्छ भने आकाशमा थुक्दा मुखमा तपाईँको छिटा पर्यो। अहिले सेनालाई सबैले पत्र पत्रिकाबाट छिछि धुधु प्रधान सेनापतिको तपाईँको हेर्नै हुँदैन त्यो। अब अशोक सिग्देल अहिले चाहिँ तपाईँको सेकेन्ड म्यान हुन्छ, उहाँ हेर्नु ठिक छ। म तपाईँको कालो तपाईँको प्रमाणपत्रलाई कालो उसलाई म सपोर्ट गर्दिनँ, कानुन अनुसार कारवाही हुनुपर्छ। तर हामी भूपू तपाईँको
कारण चाहिँ के होला? मैले यहाँसँग सोध्न खोजेँ, यो समस्या आइराखेको छ श्रृङ्खलाबद्ध रूपमा, जो रोल क्रममा छ प्रधान सेनापति बन्ने, जस्तै अहिले पनि तपाईँले अशोक सिग्देलको नाम लिइरहेको गर्दा त्योभन्दा पछाडि ताराध्वज पाण्डेको कुरो आएको थियो, उहाँको पनि यस्तै खालको नागरिकतामा दोहोरो नागरिकता, उहाँ त फेरि अहिले अवकाश प्राप्त गर्नुभयो, उहाँ जानुभयो अथवा यही यसमा कारवाहीमा पर्नुभयो भने यो विषय पटक पटक, एकपटक होइन, यो मात्र अशोकराज सिग्देलको कुरो होइन, योभन्दा अगाडि पनि समस्या। तपाईँले भन्नुभएको थियो हिजोको राजाको पालामा हुकुम प्रमाङ्गीबाट जागिर खाएकाहरूले के के गरे थाहा छैन, अहिले त आएछ स्पष्ट होइन। अथवा प्रभुराम शर्मा जो प्रधान सेनापति हुनुहुन्छ उहाँले तपाईँले संसदमा बोलेको कुरा भन्नुभयो, त्यो सबै दस्तावेजहरू हामीसँग छ। अशोकराज सिग्देलसँग हाम्रो कुनै लिनु दिनु छैन, कुनै आग्रह पूर्वाग्रह छैन, कोही व्यक्तिसँग हुनुपर्ने पनि छैन। समस्या त्यो संस्थाप्रतिको जनताको आस्था घट्ला कि भन्ने हाम्रो चासोको विषय हो।
पक्का हो, पक्का हो।
के कारणले भइरहेछ यो?
तपाईँलाई म सम्मान गर्छु। मलाई तपाईँको पीडा अझ मलाई धेरै छ भन्दा यति बदनामी भइरहेछ। हेर्नुहोस्, यो बाहिरको यसमा कुनै उ छैन। केही बालवाला जर्नेल, केही भुपू जर्नेल जो घर घर दौडिरहेछन्, यसमा न पत्रकारको गल्ती छ न वकिलको गल्ती छ।
हजुर, बालवाला जर्नेल र केही भूतपूर्व जर्नेलले नेपाली सेनाको साख गिराउने काम गरिरहेका छन्।
केही बालवाला जसलाई होइन, जसले तपाईँको चाहिरहेछ तिनीहरूले पद होइन भन्दाखेरि यो चिजहरू चाहिँ अल्टिमेटली नेपालका सेनाका प्रधान सेनापतिजीले उहाँले नियन्त्रण गर्नुपर्छ।
म आउँछु।
हामी भूतपूर्वले कारवाही छन्, उहाँसँग क्षमता छ भन्दाखेरि यो बदनामी नहोस् र कोही कसैले कालो तपाईँको प्रमाणले जागिर खान पाउँदैन, ऊमाथि त्यो सम्बन्धी कारवाही पनि हुनुपर्छ।
हो ल, नेपाली सेना नि ऐन अनुसार चल्छ, कानुन अनुसार चल्छ र नेपालको संविधान अनुसार चल्नुपर्छ हो भने वर्तमान प्रधान सेनापति प्रभुराम शर्माले आगामी 24 भदौमा अवकाश पाउँदैछन् र सेनाको संस्कार अनुसार अवकाश पाउनु एक महिना अगाडि नै बिदा लिने चलन र दोस्रो रोलमा रहेकालाई निमित्त प्रधान सेनापति दिने चलन, त्यो चलन अनुसार 24 साउनमा प्रभुराम शर्मा बिदामा बस्दैछन् र अब रोल क्रम अनुसार अशोक राज सिग्देल भावी प्रधान सेनापति बन्दैछन्। ठिक छ, बधाई छ भावी प्रधान सेनापतिलाई। तर प्रश्न चाहिँ उहाँको यो शैक्षिक प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रमा देखिएको दोहोरो मात्रै होइन, स्पष्ट काटेर हामीले सबै तथ्यहरू ल्याएछौँ, काटेर सच्याइएको छ यो जन्ममिति भनेको उहाँ अवकाश प्राप्त गरिसक्नुहुन्थ्यो, अनिवार्य अवकाश उमेरका कारणले, तर प्रधान सेनापति बन्नैकै निमित्त उहाँले जन्ममिति सच्याइएको मात्रै होइन, फरक फरक ठाउँबाट नागरिकता लिनुभएको छ। यो के हो, किन भइरहेको छ? एकजना व्यक्तिले गर्दा भएन होला, यहाँभित्र त एउटा गिरोह संलग्न सकिँदैन भन्ने हामीले पटक पटक यस्तो भइरहेछ। जो प्रधान सेनापति बन्ने रोल क्रममा हुन्छन् उनको नागरिकताको जन्ममिति विवादमा, यस्तो किन भइराखेको छ ल भन्नुहोस्।
अब एउटा कुरा चाहिँ पहिला नै म क्लियर गरौँ। नेपाल सेनाको प्रधान सेनापति COAS, chief of army staff भन्छौँ हामी, उहाँ चाहिँ एउटा भनौँ न सुरक्षाको सबैभन्दा माथि रहेको अप्टिमम अथोरिटी हो। अब उहाँको विषयमा केही कुरा उठ्छ र भोलि त्यो पदमा जाने व्यक्तिको सन्दर्भमा केही कुरा उठ्छ भने त्यो कुनै पनि आग्रह पूर्वाग्रह बिना त्यो पब्लिकको कन्सर्नको कुरा हो, सार्वजनिक सरोकारको विषय हो। त्यस कारणले हामीले बिना हिचकिचाहट कानुन विधि र प्रक्रियासम्म ढङ्गले छलफल गर्नुपर्ने हुन्छ। अब यहाँ कुरा के आएको छ भन्दाखेरिमा मभन्दा अगाडि बोल्नुहुने सरबाट धेरै कुरा आइसक्यो कि पत्र पत्रिकामा कन्सर्नको कुरा आयो। अब त्यो कन्सर्नको कुरा आउँदाखेरि ब्याकग्राउन्डमा कसले न्युज सप्लाई गरे अथवा इन्फर्मेसन सप्लाई गरे, को को त्यसमा इन्भल्भ छन्, यो हामीलाई मतलबको कुरा भएन। हामीलाई सरोकारको कुरा के हो त भन्दाखेरिमा निजामती सेवा ऐनहरू, नियमावलीहरू, त्यस्तै गरी यो चाहिँ सैनिक ऐन र नियमावलीहरू, अन्य अन्य जस्तो कि यस्तै प्रश्न प्रधान न्यायाधीशका सन्दर्भमा पनि उठ्यो, यस्तै प्रश्न अन्य निकायका प्रमुखका सन्दर्भमा पनि उठिरहेका होलान्, प्रहरीको प्रमुखका विषयमा पनि उठिरहेका होलान्, अख्तियारकै प्रमुखका सन्दर्भमा पनि प्रश्न उठेका होलान्। तर जहाँ तक विधिको प्रश्न हुन्छ त्यस्तो त्यो विधिको सन्दर्भमा हामीले बिना हिचकिचाहट छलफल गर्नुपर्ने हुन्छ। र अब हेरौँ हामी सैनिक ऐन 2069 यसको चाहिँ नियम कति त भन्दाखेरिमा यसको नियम प्रष्ट 77-78 ले चाहिँ व्यवस्था गरेको छ कि 77 को चाहिँ 4 को क ख र ग मा अब विभिन्न व्यक्तिका विभिन्न प्रमाणपत्र हुन सक्छन्। जस्तो हामीले अभ्यास गरौँ कि सम्मानित सर्वोच्च अदालतकै प्रधान न्यायाधीशका सन्दर्भमा पनि प्रश्नहरू उठे, तर ती प्रश्नहरू उठिसकेपछि त्यसको लजिकल इन्ड अथवा त्यसको तार्किक निष्कर्षमा पुग्नुपर्ने हुन्छ। अब अहिले को प्रधान सेनापति बन्दै हुनुहुन्छ हामीलाई मतलबको कुरा भएन, तर प्रधान सेनापति त्यस्तो व्यक्ति हुनुपर्छ, किनभने त्यो एउटा चाहिँ नेपाली जनताको आस्थाको धरोहर हो, नेपाल राष्ट्रको सुरक्षा गर्ने एउटा चाहिँ अन्तिम चाहिँ एउटा निकाय हो। त्यस कारणले त्यहाँ मर्यादा त्यसको चाहिँ आँच आउने कुरा हुनु भएन। मर्यादा त्यसको चाहिँ एउटा चाहिँ भनौँ न जुन एउटा मर्यादा त्यसको चाहिँ एउटा साथ विश्वास आस्था त्यो घट्नु भएन, त्यो गुम्नु भएन।
साख, विश्वास, आस्था गुम्न दिनु भएन।
अब यो नियमावलीको अघि मैले निवेदन गरेँ 77 को 4 को क ख ग र घ अनि 4 5 5लाई समेत हेर्ने हो भने के उल्लेख छ भन्दाखेरिमा वर्ष सम्मत मात्र उल्लेख भएको प्रमाणपत्रका आधारमा जन्ममिति कायम गर्दा देहाय बमोजिम गरिनेछ भन्यो। क नेपाली नागरिकताको प्रमाणपत्रको हकमा त्यस्तो प्रमाणपत्र प्राप्त गरेको मितिको आधारमा। ख शैक्षिक योग्यताको प्रमाणपत्रको हकमा प्रमाणपत्र जारी भएको मितिको आधारमा। ग वैयक्तिक विवरणको हकमा सुरु भर्ना भएको मितिको आधारमा। अब 5 कुनै प्रमाणपत्रमा वर्ष मात्र उल्लेख भएको, अर्को प्रमाणपत्रमा पुरा जन्ममिति खुलेको रहेछ र त्यस्तो प्रमाणपत्रमा उल्लेखित जन्ममितिको बीचमा एक वर्षको अन्तरदेखिमा पुरा खुलेको जन्ममितिलाई आधार मान्नुपर्नेछ भन्यो। त्यसै गरी तर यसरी छुट्टा छुट्टै प्रमाणपत्र उल्लेख भएको जन्ममितिको अन्तर एक वर्षभन्दा बढी भएमा वर्ष मात्र उल्लेख भएको प्रमाणपत्रको आधारमा उपनियम 4 बमोजिम जन्ममिति कायम गरिनेछ भनेर जन्ममिति कायम गर्ने नियमावलीको व्यवस्था छ। जन्ममिति कायम गर्ने प्रचलन छ।
त्यसो हो भने अघि संसदमा अहिलेका प्रधान सेनापति प्रभुराम शर्माले उहाँको जन्ममिति विवादको बारेमा जुन प्रतिवाद गर्नुभयो भन्ने कुरो यहाँ आयो।
हो।
अशोकराज सिग्देलको उहाँको भीमफेदीको सुप्रिम क्याम्पसमा उहाँले प्रवीणता प्रमाणपत्र तह पढ्दै गर्दाखेरि सेसन 2040-42 मा मानवीकी पाँचौँ ब्याज उहाँको त्यहाँ स्पष्ट त्यहाँ देखिन्छ 2021 12 महिना 19 गते छ।
हजुर
त्यसै गरी उहाँको नागरिकताको प्रमाणपत्रमा पनि
हजुर
त्यही छ।
हजुर
तर यहाँ आयो अब त्रिभुवन विश्वविद्यालय टियुमा उहाँले मानविकी शास्त्र पढ्दै गर्दा अशोकराज सिग्देल त्यो ढड्डाबाट हामीले फोटोकपी गरेर ल्याएछौँ।
हजुर हजुर
2021 12 19 अहिले मैले भनेकै मितिलाई काटेर 2023 10 19 लेखेको छ,
हजुर।
स्पष्ट देखिन्छ यो यहाँ।
अब तपाईँले
अब त्यसो हो भने ठिक छ, उहाँले सच्याउने प्रयास गर्नुभयो, के के गर्नुभयो, कीर्ति मुद्दा लाग्दै गर्ला के गर्ला, तर तपाईँले त्यो नियम कानुन पढेर सुनाउँदै गर्दा त उहाँको जन्ममिति 2021 12 19 नै कायम हुन्छ, जो चाहिँ पहिलो हो।
हजुर
त्यसो हो भने त उहाँ 81मा 60 वर्ष पुग्नुहुन्छ, 61 वर्ष पुग्दै हुनुहुन्छ, उहाँ प्रधान सेनापति बन्नुहुन्न 61 वर्षसम्मको उमेर होइन त?
हजुर। अब त्यसको जवाफ चाहिँ 77 को 3 मा दिन्छु, यही पढेर सुनाउँछु। यस नियमको प्रयोजनको लागि सैनिक व्यक्तिको उमेर गणना गर्दा वैयक्तिक विवरण, नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्रमा जन्म मिति, वर्ष, महिना र गतेसम्म खुलेको र सबैभन्दा एउटै मिति नरहेको भएमा जुन मितिबाट पहिले अवकाश हुन्छ सोही मितिबाट अवकाश दिनेछ।
ल
अब पहिलो मितिबाट जुन अवकाश जुन प्रमाणपत्रमा जे जे कुरा उल्लेख भए पनि जुन मितिबाट पहिलो अवकाश पाउनुहुन्छ त्यही मितिबाट अवकाश दिनेछ भन्ने यो नियमावलीको व्यवस्था हो।
भए पनि भनेको सुप्रिम क्याम्पसमा रेकर्ड भएको जन्ममिति 2021 12 19 अनुसार नै उहाँले
हो, यहाँले अहिले हो, अब यहाँले जे जे देखाउनु भयो नि, अहिले जे जे पढेर सुनाउनु भयो, मैले यहाँलाई त नियमावलीको नियमै पढेर सुनाएँ त 77को 3।
उहाँले अवकाश पाउनुहुन्छ, कानुनले त्यही भन्छ। अर्को देखाउँछु म सिट रोल, म फेरि सिट रोल नेपाली सेनामा उहाँले भर्नुभएको सिट रोलमा अन्य जन्ममिति जे भए पनि उहाँले 2023 10 19 भर्नु भएको छ, जो चाहिँ यहाँ स्पष्ट हामी देखेछौँ।
हजुर
यो टियुको रेकर्डमा काटेर उहाँले जे राख्नु भएको छ नि अशोकराज सिग्देल 2021 12 19 स्पष्ट काटेको छ। यो फोटोकपी गरेर ल्याएको है डड्डाको है, हेर्नुहोस् स्पष्ट काटेको छ, 2023 10 19 को राखेको छ।
हजुर
सिट रोलमा उहाँले 2023 10 19 नै भर्नु भएको छ नेपाली सेनाको सिट रोलमा।
हजुर
हेर्नुहोस् त अब के हुन्छ त्यसो भने।
हजुर भनिसकेपछि मैले यो 77को 3 निवेदन गरेँ। अब कुनै भनौँ न राज्यको निकायले, अब रक्षा मन्त्रालय छ, प्रहरी हेडक्वार्टरै छ, नियामक निकायहरू छन्, ती नियामक निकायले अब यो विषयमा अध्ययन गर्नुपर्ने, छानबिन गर्नुपर्ने
अहिले त वर्तमान प्रधान सेनापतिले यसको प्रतिवाद गरेर यो चाहिँ किन स्थापित गर्ने प्रयास गर्नुभयो त्यसो हो भने?
हो।
थाहा नभएर हो, नबुझेर हो, दबाब छ, के छ, के हुन सक्छ?
अब त्यो हामीले अनुमान गर्ने कुरा मात्रै भयो। अनुमान गर्ने कुराका हकमा पनि के हो भन्दाखेरिमा अहिले पछिल्लो कालमा जुन राज्यका निकायहरूको जुन मान मर्यादा इज्जत प्रतिष्ठा हो नि, त्यो गिर्ने क्रममा छ नि, त्यही मध्येको कुनै एउटा साजिस हुन सक्छ। जस्तो कि मैले यहाँलाई निवेदन गरेँ, पहिला पहिला यो प्रश्नहरू उठ्दैन थियो, अहिले सर्वोच्च अदालतको विषयमा प्रश्न उठ्ने, अख्तियारको विषयमा प्रश्न उठ्ने, निर्वाचन आयोगको विषयमा प्रश्न उठ्ने र अब यो तथ्यगतै रूपमा देखियो।
ल होइन, त्यसै प्रश्न उठ्या होइन, तथ्य प्रश्न उठ्या हो। हो।
त्यसैले गर्दा यो विषय चाहिँ राज्य, अब हामी त आवाज उठाउने मात्रै हो, प्रश्न उठाउने मात्रै हो, विचार राख्ने मात्रै हो, तर यो विषय हेर्ने को त भन्दाखेरिमा अहिले यो हेडक्वार्टर छ, आर्मीको हेडक्वार्टर, त्यस्तै गरी रक्षा मन्त्रालय छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सबैभन्दा माथि त फेरि राष्ट्रपति पनि हुनुहुन्छ। राष्ट्रपतिलाई त शाही सेनाको अहिले यो जुन नेपाली आर्मी हो त्यसको त परमाधिपति नै चाहिँ उहाँ हुनुहुन्छ। भनिसकेपछि सबैको कन्सर्नको विषय चाहिँ यो देखिएको छ। र अब हामी त हेर्नु छ अब के हुन्छ, पटाक्षेप के हुन्छ, त्यो हेर्नुपर्ने अवस्था देखिरहेको छु।
ल हुन्छ, अधिवक्ता त्रिलोक बहादुर चन्द, यहाँलाई चाहिँ के लागिराखेको छ? नेपाली सेना स्वच्छ, मर्यादित, व्यावसायिक हुनुपर्छ। हामीले त कार्यक्रम पनि चलाउने गरेका छौँ, नेपाली सेना व्यावसायिक हुनुपर्छ, व्यापारी होइन। उसले व्यापार गर्नु हुँदैन भन्छौँ हामीले। नितान्त निरपेक्ष रूपमा ऊ व्यवसाय गर्नु, व्यावसायिक ढङ्गबाट प्रोफेसनल आर्मी हुन्छ क्या, अरू केही हुन्न, त्यो बाहेक दायाँ बायाँ केही नै हुन्न। तर अब नेपाली जनताको भरोसाको अन्तिम, राष्ट्रको सुरक्षाको अन्तिम विकल्प, त्योभन्दा माथि केही छैन नि त।
केही छैन,
अब त्यस्तो सेनाको प्रधान सेनापतिको जन्ममिति सधैँ विवाद।
सरी,
जरसाबहरूको समस्या के हो?
यो आजको समस्या होइन। विगत 15 वर्षदेखि यस्ता समस्या सेनामा आइराखेकै छन्। कतिपय कुराहरू दबाइए, लुकाइए, छिपाइएका छन् र अहिले यो आम सञ्चार बौद्धिक जमात आइसके पश्चात त्यहाँभित्र रहेका बहालवाला जर्नेलहरू, पूर्व जर्नेल, अवकाश प्राप्त जर्नेलहरूदेखि कर्नेलहरूसम्मका, यहाँसम्म कि सिपाहीसम्मका यस्ता सर्टिफिकेटहरू आए, ल्याइए, गरिए, बनाइए, जागिर खाएर अवकाश प्राप्त र पेन्सन लिएर बसेको अवस्था छ। जब यो 46 सालको परिवर्तन भयो तत्पश्चात यो छानबिन प्रक्रियाहरू अगाडि बढे।
बढे
कतिपय जर्नलहरूलाई नसिहत पनि दिइयो र कतिपय त्यही सर्टिफिकेटले रिटायर पनि भयो। र अहिले त्यही उहाँ हाम्रो अवकाश प्राप्त जज साहबले मर्जी भए जस्तै त्यो भित्र रहेका र बाहिर रहेका एउटा गुटहरूले एकअर्कामा टकराव गरेर राजनीतिक मनसुवाका निमित्त अहिले अनुशासन छ नि, जुन आर्मीमा हुनुपर्ने अनुशासन भङ्ग भएको अवस्था हो। र नेपालको जुन यो सार्वभौम सत्ता छ, राष्ट्रिय अखण्डता र सेनाको भूमिका र सैनिक ऐनको भाव, शब्द, मर्म छ, त्यो माथि सबभन्दा पहिले प्रहार गर्ने भनेकै आर्मीले नै गरिराखेको छ क्या। किनभने सैनिक ऐन के को लागि हो त? सैनिक भनेको आफैमा अनुशासन हो र अनुशासनको मर्यादा तोडेर त्यो भित्रका रहेका सेनाहरू अहिले बाटो निर्माणमा लागेका छन्, ठेकापट्टामा लागेका छन्, चामल बिक्री वितरण गरिरहेका छन्, पेट्रोल खोलेर बसिरहेका छन्, एउटा सिपाहीलाई खाना लाउनलाई मोजा छैन, उसको बालबच्चा पाल्ने अवस्था छैन, सैनिक टुकडीहरू कसरी सञ्चालन गर्ने, कसरी तालिम दिने भन्नेतिर सेनाहरूको ध्यानै गएको छैन। त्यसैले गर्दा यो विद्रोही शक्ति अहिले सेनामाथि हाबी भएको हो। विश्वको कुनै पनि मुलुकमा सेना भनेको कठोर हुन्छ, सेनाको आफ्नै अनुशासन छ, आफ्नै ऐन छ, आफ्नै कानुन हो। र हाम्रो छिमेकी पाकिस्तानमा हेर्नुहोस्, जब जब देशलाई अप्ठ्यारो परिरहेछ सेनाले ओभरटेक गरिरहेको हुन्छ।
यद्यपि त्यो हामी चाहँदैनौँ, तर त्यो अवस्था नेपालमा आएर बस्दा पनि सेना यो नागरिकताको विवादमा फसिएको छ। यो त आफ्नो एउटा सामान्य हो नि, नैतिकताको आधारमा राजीनामा दिएर चुप लागेर बस्ने हो, राज्यले नै हेर्नुपर्ने व्यवस्था हो। अब यो देशका सेनाका परम सेनाधिपति मारिँदा सेनालाई थाहा हुँदैन, कुरै गर्ने हो भने परम सेनाधिपति मारिँदा सेनालाई थाहा हुँदैन, सेना मस्त सुतिरहेको हुन्छ। तपाईँ हाम्रो जनताको सुरक्षा गर्छ भनेर सेनालाई कसरी पत्याउने? आफ्नो जागिर खाँदाखेरि बालवाला प्रधानमन्त्रीलाई घोगेर जाने सेनापति हुन्छ, तर देशको राष्ट्रिय अखण्डता निमित्त लडेको इतिहास कहाँ छ अहिले? त्यत्तिकै यो देशको सेनापतिले बलबहादुर कुँवर भनौँ न, त्यत्तिकै पन्जाबको सेनापति भएर बसे त त्यो भित्रको दबाब सहन नसकेर कतिपय सेनानीहरूले जर्नेलहरूले राजीनामा दिएर बसे नि। कारण के हो? त्यो भित्रको चरम गुटबन्दी अहिले जुन यो बाहिर आयो नि, यो केही मात्रामा मात्रै आउन सकेको छ, किनभने त्यो भित्र रहेका हाम्रो अवकाश प्राप्त जज साहबले मर्जी भए जस्तै बोल्न सकेका छैनन्। किन? उनीहरूको जागिरको कुरा छ, देशको त कुरै नगर्नुहोस्, देशको निमित्त सेनाले केही गरेकै छैन। के बाढी पहिरोमा आउँदाखेरि दुई चारवटा हेलिकप्टर उडाउने, चिल्ला गाडी चढ्ने, हेर्नुहोस् त यहाँ जर्नलहरूका लावा लस्करका चिल्ला गाडीहरू हुम्ला जुम्लामा गएर त्यहाँ आफ्नो कोट राख्न सकेको छ सेनाले? राख्न सकेको भए महेन्द्रको त्यो गौतम भाइ शहादत हुनु पर्थ्यो। एउटा इन्डियाको एसएसबी आएर ड्याङ ड्याङ गोली हानेर जान्छ, सेना हेरेर बस्छ। प्रहरी र सशस्त्रका त कुरै छोडिदिनुहोस्, तिनीहरू त आफ्नो एउटा जागिरी खाने मेलो मसो मात्र। तर सेनाको कुरा गरेको मैले, सेना आफ्नो कर्तव्य र दायित्व र जिम्मेवारीबाट पच्युत भइसकेको अवस्थामा अब यस्ता यस्ता सर्टिफिकेटका कुरा आइरहेछन्, ऐन कानुनले बर्खिलाप गरेका कुराहरूमा उनीहरू पाइला टेकेर हस्तक्षेप गरेर खिल्ली उडाइरहेछन्। हुन त अब यहाँ पूर्व बालवाला सचिवका पनि कुरा आए, ऐन कानुनलाई धज्जी लगाए, बालवाला, म बालवाला भन्नु, बालवाला गभर्नरकै कुरा आएको छ, अदालतले पनि हेरिदिएको अवस्था छैन होइन।
पूर्व होइन, बालवाला नै सचिवकै कुरा आयो।
बालवाला गृहमन्त्रीकै कुरा आयो, दुई दुईटा नागरिकता लिएर पासपोर्ट लिएर बसेका छन्, सम्मानित अदालतका प्रधान न्यायाधीशका कुरा आए।
ल,
कुन चाहिँ क्षेत्र अछुतो छ ल भन्नुहोस् न, मलाई देखाउनुहोस् न।
त्यही त हरेक क्षेत्रमा चाहिँ हामी चुनावको नजर राखिरहेका छौँ, नजर बनाइरहेका छौँ। नेपाली सेना हेर्नुहोस्, कुनै पनि त्यहाँको प्रधान सेनापति प्रभुराम शर्माको पनि नेपाली सेना उहाँको नि होइन, उहाँ त त्यहाँ जागिर खान आउनु भएको हो, जागिर खानुभयो, तलब खानुहुन्छ, अब जिन्दगीभर रिटायरमा उहाँलाई निवृत्ति बनाइदिन्छ, पालिनुहुन्छ, जानुहुन्छ।
जागिर खाएर आउनुहुन्छ, जानुहुन्छ
यस्ताहरू कति आउँछन् कति जान्छन्, हामी उहाँहरूसँग कुनै लिनु दिनु केही छैन, केही आग्रह पूर्वाग्रह केही हुँदै छैन हामीसँग। कुरो के हो भने नेपाली सेना त राष्ट्र रहन्जेल राष्ट्र जोगाउनका निमित्त चाहिन्छ नि त। यो नेपाली जनताको करबाट पालिएको संस्था हो। उहाँले नाम लिएको अरू संस्थाहरू पनि नेपाली जनताको करबाट, यो नेपाली जनताले आफ्नो भन्ने, मेरो हो भन्ने खालको भावना सृजना हुने खालको देखिनुपर्छ व्यवहार नेपाली सेनामा। तर यतिखेर जे देखिराखिया छ यसले चाहिँ विभिन्न खालका शङ्का उपशङ्काहरू उठाउने स्पष्ट मैले देखाइरहेको छु त यहाँलाई। अशोकराज सिग्देलले के गर्नुभएको छ, उहाँको जन्ममितिमा किन यो खालको विवाद आइराखेको छ, तर पनि प्रधान सेनापति गएर संसदमा झुट बोलिरहेको कुरा यहाँहरू भनिरहनु भएको छ। कोही एउटा व्यक्तिको निहित स्वार्थका कारणले संस्थाको छवि बिगार्न पाइन्छ?
सफेद
उहाँको 4 वर्ष कार्यकालमा संस्था ध्वस्त बनाइदिने, यसोभन्दा कसैलाई 3 वर्ष कसैलाई रिस उठ्ला, रिस उठे उठोस्, तर संस्था जोगिनुपर्छ, हाम्रो धारणा त्यति मात्रै हो।
3 वर्ष
तपाईँलाई के लाग्छ?
होइन, प्रधान सेनापतिले झुट बोले चाहिँ मैले भनेको छैन है। मैले चाहिँ उहाँले चन्दजीले भन्नुभएको, अधिवक्ता वरिष्ठ भन्नुभएको, म एकदमै के कुरा चाहिँ उहाँको मान्छु भने यो नितान्त नेपाली जङ्गी अड्डाको कानुन विभागले हेरेर फैसला दिने कुरा हो। यो कुरा बुझ्नुहुन्छ? कति जर्नललाई बर्खासी गरेर त्यही कानुन विभागले जेल पठाइरहेछ, कतिलाई
यही विवादमा ताराभोज पाण्डे राजीनामा गर्न बाध्य भए।
होइन। त्यो ताराध्वज पाण्डेलाई अब चिफ साहबले बाध्य भएर गए, ऊमाथि पनि अन्याय भएको छ भने त्यो सरासरी गल्ती हो। र अहिले मैले भने यो नितान्त जङ्गी अड्डाभित्रको प्राण विभाग, कानुन विभागको एउटा शाखाको काम हो यो।
शाखाले
जुन अहिले यसमा प्रधान सेनापति मुसाको, त्यसपछि तपाईँको जङ्गी अड्डाको बदनामी भएको पत्र पत्रिकाको यसमा केही बडा, यसमा केही छैन।
दोष
जे तथ्य छ त्यही लेख्ने त हो नि, तथ्य बिना लेख्यो भने
जे गरिरहेछन् उनीहरूले भन्नु उनीहरूको धर्म हो यो, होइन? जुन अहिले खेलो फड्को भइरहेछ यो गल्ती हो। यो जङ्गी अड्डाभित्रै एक मिनटमा छुट्टीको भरोसा यो सही हो, गल्ती हो। उहाँले भनेको जस्तै म पनि सुशीलजी यो नक्कली पक्षमा म पटकै छैन। म के छु भन्दा यदि प्रधान सेनापतिले झुट बोल्छन् भने उहाँभन्दा माथि उहाँलाई सैनिक लायक छ, सेनाको तपाईँको अभिभावक होइन, उहाँ जागिरी उहाँ पनि, उहाँलाई कारवाही होस्। तर म जस्तो व्यक्तिले तपाईँको सपोर्ट गर्ने भन्ने कुरो मैले संस्थालाई हो। संस्था भनेको को अहिले तपाईँ प्रधान सेनापतिले अहिले संस्था चलाइरहेको छ। मैले प्रोग्राम शर्मालाई म तपाईँको सपोर्ट गर्दिनँ, तर नेपाली जङ्गी अड्डा उहाँले गएर संसदमा छाती पिट्नु भएको छ। यदि उहाँले गल्ती बोल्नु भएको छ, गर्नु भएको छ भने त कारवाही गर्नु पऱ्यो नि, सैनिक ती छ नि।
त्यही छ।
र अब जो जर्नेल छन्, जो कर्नेल छन्, तपाईँको प्राग विभागको 2 मिनट मिनट गर्ने काम यिनीहरूलाई कारवाही किन नगर्ने? मैले भने नि तपाईँको 2 तारे जर्नेल 1 तारे जर्नेललाई भविष्यमा अहिले ठलिनी गरेर यिनीहरूले तपाईँको बर्खास्ती गरेर अहिले तपाईँ गरिब बनाएर मागेर खाने यिनी बनाए, यही प्राग विभाग होइन, यही चिफहरू होइनन् भन्दाखेरि यसरी आफ्नो आङको छारो तपाईँको कनाएर छाडो उडाएर जङ्गडाले गर्नु हुँदैन। प्रधान सेनापतिज्यू, यो के हो? यो चाहिँ एउटा प्राग मैले फेरि दोहोऱ्याएँ
प्रधान सेनापति बोल्नु भएन भने नेपालको कानुन बोल्छ नि, सैनिक ऐन बोल्छ।
होइन, उहाँले गर्नुपर्छ। मैले अहिले पनि फेरि भोलि म कुनै सिग्देल अथवा म पाँडे अथवा बसन्तो पक्षमा म छैन। म संस्थागत निर्णयलाई मैले सही मान्नुपर्छ। त्यो संस्थागत निर्णय गर्ने व्यक्ति गल्ती पनि उसलाई कानुन अनुसार कारवाही हुनुपर्छ, जे हुनुपर्छ गर्नुपर्छ।
ल हुन्छ, यो विषय म लिएर आउँछु,
यो कालो काममा म छैन।
अब एउटा उदाहरण म यहाँलाई दिन्छु,
यो विषय म लिएर आउँछु, एकैछिन यो विषय लिएर आउँछु। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली सेनाका भावी अथवा हुनेवाला प्रधान सेनापतिहरू किन बारम्बार जन्ममिति विवादमा तानिने गर्छन् भन्ने सम्बन्धमा आज हामी कुराकानी गरिरहेका छौँ। र हामीसँग हुनुहुन्छ नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी डाक्टर प्रेमसिंह बस्नेत, त्यसै गरी अधिवक्ता अनन्तराज लुइटेल र अधिवक्ता त्रिलोक बहादुर चन्द। ल अनन्तजी, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, एउटा उदाहरण दिएर भन्नुहुन्थ्यो।
यहाँलाई म उदाहरण दिन्छु भन्दै थिएँ। त्यो उदाहरण चाहिँ के हो भने प्रधान न्यायाधीशको हकमा यस्तै प्रश्न उठ्यो। गोपाल पराजुली हुनुहुन्थ्यो। रेकर्ड किपिङ कसले गर्छ भने न्याय परिषदले गर्थ्यो। त्यो न्याय परिषदको सचिवले पत्र लेखेर दिनुभयो। अहिले पाटन उच्च अदालतको मुख्य न्यायाधीश हुनुहुन्छ निरपदज निरौला, उहाँ चाहिँ त्यतिखेर सचिव हुनुहुन्थ्यो। न्याय परिषदको सचिवले एउटा पत्र दिँदा प्रधान न्यायाधीश तत्कालै जानुभयो गोपाल पराजुली। भनिसकेपछि रेकर्ड किपिङ सिस्टम त छ नि हरेक अड्डामा, त्यो रेकर्ड किपिङ गर्ने विभागको प्रमुखले यो काम गर्नु पर्यो नि त, किनभने he has the right. यो यदि जन्ममितिका आधारमा यति डिसिजन गर्ने प्रश्न छ नियमावली, यो नियमावलीको व्यवस्था इन्भोक गरेर यसलाई चाहिँ परिचालन गरेर यसलाई कार्यान्वयन गर्ने जिम्मा कसको? त्यो निकायको प्रमुखले गर्नु पर्यो, त्यो विभागको प्रमुखले गर्नु पर्यो। अभिलेख राख्ने प्रमुख त छ त, जङ्गी अड्डाको यो विभागको प्रमुखले के हेरेर बसिरहनु भएको छ? जब यो प्रश्न तपाईँले देखाउनु भएको जन्ममितिको प्रश्न हो भने नियमावली त प्रश्न छ त। सम्मानित सर्वोच्च अदालतको तमाम नजिरहरू छन्, तिनले के भन्छ भने जुन मितिबाट पहिला अवकाश पाउने हो, विभिन्न जन्ममिति रहेछ भने त्यसलाई कार्यान्वयन हुन्छ, त्यो कार्यान्वयन गरिनुपर्छ। त्यो निकायको प्रमुख के गरेर बसिरहनु भएको छ? त्यो विभागको प्रमुख। त्यस कारणले गर्दा यो अवस्था एउटा छ भने अर्को कुरो, अब प्रश्नहरू उठे। प्रश्नहरू के के उठे भने अहिले चन्जीले त के के प्रश्न उठाउनु भयो भने यो सैनिक हाम्रो नेपाली सेनाले के के गरिरहेको छ भने व्यापार गरिरहेको छ, व्यवसाय गरिरहेको छ। अब कहाँसम्म देखिन्छ भने वेलफेयर फन्ड छ नि जुन कल्याणकारी कोष, त्यसको अरबौँको अरब ब्याङ्कमा लगानी गरेर ब्याज खाने, देश टाट पल्टिसकेको छ, ऊ व्यापार गरेर पैसा बढाएको बढाइ छ, हेर्नुहोस् आफ्नो सम्पत्ति जोडेको जोडै छ। भनिसकेपछि यहाँनिर प्रश्न गर्ने ठाउँ छ। र अर्को जिज्ञासा के हो त भन्दाखेरिमा तत्काल टड्कारो उठेको प्रश्न के हो भने राज्यका हरेक निकायहरूको अनुशासन, हरेक निकायको नियमन, नियामक निकायले नियमन नगरेको कारणले प्रश्नहरू उठिरहेका छन्। अब गृहमन्त्रीकै प्रश्न उठ्यो, सम्मानित सर्वोच्च अदालतले त बोल्नु पर्यो, अन्तिममा त बोल्यो नि त। अब त्यसको फाइनल भर्डिक्ट आउला फुल बेन्चबाट, तर अहिले नै के देखियो भने उहाँ सहकारी ठगीमा इन्भल्भ हुनुहुँदो रहेछ। त्यहाँनिर सर्वोच्च अदालतले भनिसक्यो यो तपाईँको एउटा नैतिकताको प्रश्न हो, now you have to show your integrity. त्यो अवस्था आउँदा समेत पनि उहाँ चुप लागेर बसिरहनु भएको छ। अझ अर्को कुन चाहिँ च्याखेदा हानिरहनु भएको छ। यस्ता चाहिँ समस्याहरू हरेक निकायमा देखा पर्न थाले। त्यसको अर्थ के हो भने त्यो।
नियामक निकाय जसले चाहिँ प्रपरली इन्भेस्टिगेसन गर्नुपर्ने हो र अदालतमा त्यो विषय लानुपर्ने हो, त्यो गएको देखिएन
नियमन गर्नुपर्ने हो, त्यो सुस्तायो। तर त्यो नियामक निकायले सही ढङ्गबाट काम गरिदिएको भए त यो विवादै आउँदैन थियो नि। गरेन त्यसले। अब कारवाही कहाँबाट सुरु गर्ने, के गर्ने भन्ने कुरामा चाहिँ समस्या देखियो। गर्ने चाहिँ के त यतिखेर के
हो। अब यहाँनिर कुरा के आयो भने यहाँले जिज्ञासा राख्नुभएको र हामीले छलफल गरेको विषय के हो भने यस्ता प्रश्नहरू देखिए। अब हामीले त प्रश्न मात्रै उठाउने हो।
कसले के गर्नुपर्छ त? ल
अब अहिले तत्काल देखियो यो विभागको प्रमुखले एक्सन लिनु पर्यो तत्काल। अब उहाँलाई के को डर छ? उहाँ पनि सायद त्यही ब्रिगेडियर जनरल अथवा त्यस्तै तहको हुनुहुँदो। अब उहाँभन्दा हाकिम चिफ साहब भइहाल्नु हो, त्यो हो।
चिफ साहबको भोलि चिफ साहब भइहाल्नु भयो भने आफूलाई के गर्ने हो भन्ने होला नि।
अब समस्या त्यही आयो। समस्या यहाँ के आयो भन्दाखेरि अब मोला हिजाको कुरा जहाँ छ नि, मोला हिजाको प्रश्न प्रहरीले अनुसन्धान गर्दै थियो, गृहमन्त्री हुनुहुन्थ्यो उहाँ, गृहमन्त्री हुनुहुन्छ, प्रहरीको अनुसन्धानले उहाँलाई नछुने जुन प्रश्न हो त्यही प्रश्न अहिले यहाँ देखिरहेछ। अब यो विभागको प्रमुखले बोल्न सक्ने अवस्था छैन।
ल
अब कानुनको कार्यान्वयन कसले गरिदिने? त्यस कारणले गर्दा यो प्रश्न हामीले उठाउने हो, गर्नुपर्ने सम्बन्धित निकायले हो। होइन भने यो विषय अब सम्भवतः बिस्तारै बिस्तारै अदालतै पुग्ला।
ल चन्जी, अब अशोकराज सिग्देललाई पनि त अन्याय त पर्नु भएन होइन त? यी विवादहरू आए भन्दैमा यी आएका यी कुराहरूले अब के रहेछ सत्य त जाँच गर्नु पर्ला, अनि त्यसपछि मात्रै उहाँलाई पनि न्यायपूर्ण ढङ्गबाट के गर्नु पर्ने हो त्यो गर्नु पर्ला, उहाँको पनि कुरो सुन्नु पर्ला होइन त? अब त्यो प्रक्रियामा हाल्ने जुन छ नि त्यो पद्धति नै भएन क्या। यति विवाद आइसकेपछि अघि खुरुक्क राजीनामा दिएर जाने एउटा विकल्प होला, होइन म त अन्यायमा परेको छु नि त, मेरो त 23 साल हो, 21 लेखिया रहेछ, त्यो आधारमा कहाँ हुन्छ भन्ने हो भने उहाँले पनि त आफ्नो प्रतिवाद गर्न पाउनु होला, पाउनुहुन्न? उहाँले चाहिँ आफ्नो भनाइ राख्न पाउनुहुन्न?
मौकाको सुनवाई जुनसुकै पक्षले पनि पाउँछ, त्यो कानुनमै छ। कुनै पनि व्यक्तिलाई कसुरदार जबसम्म प्रमाणित हुँदैन कसुर गरेको अभियोग दाबी मानिँदैन। र यहाँले देखाउनुभएका यी तमाम डकुमेन्ट अनुसार उहाँलाई नेपाली सेनाले नै प्राड विभाग छ, समरी अदालत भन्छ, त्यो समरी अदालतमा ब्रिगेडियर जनरल समेतका 4-5 जनाको एउटा समरी अदालत छ। त्यो भित्र गर्नुपर्ने छानबिनको विषयवस्तुलाई लिएर संसद पुर्याउनु नैतिकताको आधारमा मिल्दैन। र जहाँसम्म अहिले सैनिकभित्रको कुरा छ, नेपालको राजनीतिक वातावरण जसरी अहिले रुल अफ ल छोडेर हुल अफ ल भन्छ नि, हुल अफ ल, अहिले त्यो अवस्थामा सैनिकमा पसेको देख्दा बडो दुःख लाग्छ हेर्नुहोस्। किनभने आफैभित्र एउटा अनुशासनको कडीमा बसेको सेना यहाँले देखाएका डकुमेन्टहरू हेर्दा हेर्दै नेपाली जनताले के भन्लान् होइन?
त्यही त। अब उहाँले पहिला रूपन्देही सिद्धार्थनगर नगरपालिका 7 रूपन्देहीबाट लिनुभएको नेपाली नागरिकताको प्रमाणपत्रमा 2021 12 19मा उहाँले लिनुभएको छ, त्यो जन्ममिति छ भने त्यसपछि उहाँको चाहिँ अब बसाइसराई गर्नुभएको छ जाजरकोटमा, अनि त्यसपछि जन्ममिति 2023 10 19 उल्लेख भएको छ। अब रूपन्देहीको मान्छे जाजरकोटमा गएर त्यहाँ गएर बसाइसराई गरेर नागरिकताको प्रतिलिपि लिँदाखेरि चाहिँ जन्ममिति सच्याइएको छ।
यसमा मैले के देखेँ भने एउटा नेपालमा हरेक वर्गमा सेना, निजामती, कर्मचारी, पुलिस, सशस्त्र अनि राजनीतिक कर्मी, वकिल, इन्जिनियर, डाक्टर, हरेक क्षेत्रमा के छ भने अहिले हुल अफ ल लागू भएको छ। कसैले पनि कसैलाई टेर्न सकेको अवस्था छैन, भिडतन्त्र लागू भएको अवस्था छ र सम्मानित अदालतभित्र पनि त्यो एउटा ग्रुप छिरेको अवस्था छ।
भिडतन्त्र, भिडले जे गरे गयो होइन।
त्यो ग्रुपलाई अहिले नेपालको हकमा क्रिमी ग्रुप भन्छ क्या। यो क्रिमी ग्रुपले कालोबजारी भने जस्तै जसरी पत्रकारभित्र पनि एउटा क्रिमी ग्रुप छ, त्यो क्रिमी ग्रुपले मात्र यो देश चलाइरहेको अवस्था छ।
हो, बिचौलियाहरू भनौँ न हरेक ठाउँमा।
क्रिमी ग्रुप बिचौलिया त धेरै तलको भयो, क्रिमी ग्रुप के त्यो नदेखिने तर सञ्चालन तिनीहरूबाटै हुने।
ए
नेपालको टप मोस्ट पत्रिकाको सम्पादक, प्रबन्धक, निर्देशकलाई अभियोग बिना नै तारिकमा छोड्ने अदालत छ। अभियोग के हो थाहा छैन, अदालतले थाहा छैन अभियोग कहाँ छ भन्ने कुरा। सरकारी वकिलले मुद्दा चल्दैन भनेर जारी दरखास्त दर्ता भएको छ, मुद्दा चल्दैन भनेर अदालतमा मुद्दा आउँछ सरकार यो देशको एजीको कार्यालयबाट।
तारिकमा छोड्दैन।
हेर्नुहोस् है, पत्रकारलाई फलाना फलाना नागरिकताको लाग्छ, ऊ हेलिकप्टरमा चढेर आएर तारिक लिएर जान्छ, अभियोग के हो उसैलाई थाहा हुँदैन। अब सेनाको त कुरै छोडिदिनुहोस्, गभर्नरका त्यस्तै हुन्छ, बहालवाला सचिवका त्यस्तै छन्, बहालवाला गृहमन्त्रीका त्यस्तै छन्। त नेपाली जनताले आश गर्ने ठाउँ कहाँ त भन्दाखेरि त्यही सेना हो।
अब सेनाभित्र यस्तो छ भने कहाँ आश गर्ने त नेपाली जनताले?
आशा गर्ने ठाउँ सेनामा कहाँ छ अहिले? सेना त व्यापार गरेको छ, मस्त चुस्त छ ऊ, उसलाई के को मतलब छ?
अब के भन्नुहोस्, आस्थाको केन्द्र भनेको वास्तवमा सेना हो। सेना पछाडि
उसले मतलब गर्न पनि हुन्न राजनीतिमा। यो चाहिँ फेरि सपाट छौँ हामी, सिधा छौँ। उसले राजनीतिमा मतलब गर्ने, नियमअनुसार काम गर्ने हो, व्यावसायिक रूपमा सङ्गठनलाई सुदृढ गर्ने हो, सुरक्षा संयन्त्रलाई चुस्त दुस्त राख्ने हो।
अब यो मलाई के लाग्छ भने राजनीतिक हस्तक्षेप, यो अहिले त्यहाँ देखिएको कुरा के लाग्छ भने मलाई यो राजनीतिक हस्तक्षेपको कारणले यस्ता दस्तावेजहरू लुकाइएका हुन् र बाध्य बनाइएको हो कि भन्ने शङ्का ठाउँ।
सेना एउटा मनोविज्ञान पनि हो। हो, दलीय राजनीतिको सङ्गठन त त्यसो देखिन्छ। उहाँले भने जस्तो केही पूर्व जर्नलहरू र केही चास्नी खोज्ने जर्नलहरूकै काम हो।
होइन, मैले चाहिँ गुटबन्दीको कुरा गरिरहेको छु।
हो, त्यसमा दलीय राजनीतिको रङ पनि यहाँले के देख्नु भएको छ?
मैले तपाईँको यो होइन, त्यो त डेफिनेटली। अब अहिले कस्तो हो भने प्रधान सेनापति भन्दा एउटा गाविसको वडा अध्यक्ष बलियो भन्ने थाहा पाइसके, किनभने तपाईँको अरू सङ्गठनको जागिरदारहरूले पनि एउटा खजा सुब्बा साहबले थर्काउनुहुन्छ नि त होइन। अब मैले यहाँनिर तपाईँले एउटा कुरा के भन्दा हाम्रो लुइटेल के अरे हो लुइटेल सरले भन्नुभयो यो जुन कल्याणकारीका कुराहरू छन्, एउटा विनम्र मेरो चाहिँ आम दर्शकलाई अनुरोध के छ भने संसारको सबै आर्मीका अस्पताल शिक्षालयहरू 200% सरकारले गर्छ, हामीलाई एक रुपियाँ दिएको छैन।
अनन्त
यो कल्याणकारी फन्ड हामी शान्ति सेना जाने आजभन्दा सचिव शमशेर राणा चिफ साहबहरू लेबनानमा जाँदाखेरि काटेको हाम्रो व्यक्तिगत पैसा हो।
पैसा, रगतको पैसा
अहिले हाम्रो करिब 5 लाख सङ्ख्यालाई उपचार दिनु परेको छ, 1 लाख आर्मी। अब ऊ गर्दाखेरि त्यो 200% हाम्रो खल्तीबाट छ र त्यो ब्याजबाट हामीले त्यो चलाएको छौँ। यत्रो स्कुल छ आदि राज्यभरि, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो हाम्रो आन्तरिक। अब त्यो कोही अब अरूलाई कसलाई बाँड्ने बाँड्ने भन्दा मैले पटक पटक यहाँका प्रधानमन्त्रीहरूलाई मैले भेटेर भने यो स्कुल पुरा लिइदेऊ, अस्पताल पुरा लिइदेऊ, 10 वर्षको योजना बनाइदेऊ, अब 10 किन एकैचोटि सक्दैन। यो बाटो तपाईँको पेट्रोल पम्प यो सब बन्द गरिदियो। र नेपाली सेनाले यो अवस्थामा त्यो कल्याणकारीको फन्ड पैसा बाँडिदिनुपर्छ जसलाई हो त्यसको। यिनीहरूको जो चिफ छन् तिनीहरूले मस्ती मारेर चाहिँ कहिले जग्गा किन्ने, कहिले के बनाउने, कहिले त्यो नाममा गर्न पाइँदैन त्यो। र यिनीहरूको चाहिँ तपाईँका यी हुर्मत नभएका प्रधान सेनापति जज साहबहरू अहिले पनि संसारमा नभएको फौजको पैसा काटेर हो, यिनको नि काटिया छ। अनि यिनीहरू चाहिँ जर्नेल भएर तपाईँको चिफ भएर कुन चाहिँ सेनामा चाहिँ देखाउन, माओवादीको त लडाइँ लड्यो, हाम्रो पैसा काटेको तपाईँको चाहिँ हाम्रो पैसाले लडाइँ लड्यो, अस्पताल उपचार भयो, यिनीहरूले चाहिँ माग्न सके? हेर्नुहोस् यी नामर्दीपन। महिलाहरूलाई के उद्गार गरेँ भने यसमा पाप लाग्छ। हामीले व्यापार पेट्रोल थाप्नुपर्ने कारण पनि त्यो 5 लाखलाई उपचार होइन।
छँदै छैन,
तपाईँको यत्रो स्कुलहरू छन्, दिँदैन। यो सट्टैले सरकार ल कल्याणकारी फन्ड लान पाउँदैन, यो बाँडिदिनुपर्छ। नेपाली सेनाले यो माग्नुपर्छ। र धोती लाउने कुनै जर्नेल आउनु, अब कोही माइकालाल जन्मिन्छ भने तपाईँ सिपाहीका पैसा काटेर तपाईँ कल्याणकारी फन्डबाट चाहिँ तपाईँ यो त्यो गरेर पाइन्छ? यस्तो उहाँले भनेको थियो, सही छ त, सबैले कुरा बुझेका छन्, यिनीहरूले गएर कहीँ भन्छन् भन्दाखेरि अब मैले फेरि आएँ सुशीलजी, यो काला सर्टिफिकेट काला उमेर ठाउँको ठाउँ कारवाही हुनुपर्छ। त्यहाँमाथि नेपाली सेनामा एक भन्दा उहाँले भन्नुभइसक्यो हाम्रो त्यहाँ अभिलेखालयले नै चिठी दिन सक्छ तपाईँको यो रिजल्ट आउट। यो मुद्दा पऱ्यो हाम्रो चाहिँ त्यत्र न्यायाधीश भने नि मैले 2 तारिक चाहिँ त्यता 3 तारिक घर पठाएको छन् यिनीहरूले, अहिले किन सक्दैन त यिनीहरूलाई भन्दा अब प्रधान सेनापति नै अहिले हाम्रो सर्भिसर्वा हुनुहुन्छ। प्रधान सेनापतिज्यू, संस्थाको बेइज्जती नहोस्, तपाईँमाथि अन्याय नहोस्। र उतिखेर राजा थिए, अहिलेका तपाईँका सुप्रिम कमान्डर इन चिफ यो परमाधिपतिहरूले माखो मारेनन् होइन, यिनीहरू सालन पड्काउने उयो गर्ने भन्दा यिनीहरूले सेनालाई हेर्दा नि हेरेनन्।
के गर्नु सर?
अहिले सेना किसिमले पल्लासको टुहुरो छ, तर के भन्दा सजिलो भएको छ उनीहरूलाई।
सेनालाई त पड्काउने गोली छैन ट्रेनिङमा,
अब भन्दा अरू कुरा मैले उहाँको केही पनि प्रतिवाद गरिनँ, अघि मैले एउटा दुईवटा कुरा मैले प्रतिवाद गरेँ होइन, यो कल्याणकारीका कुराहरू चाहिँ मैले बताउनु पर्छ सुशीलजी। र मैले फेरि भने कसैका पनि नक्कली सर्टिफिकेट हेर्नुहोस्, यो पहिला पनि यो संशोधन गर्नलाई आएको परिपत्र मैले गरिनँ होइन, कानुनी रूपमा आएको थियो त्यतिखेर यसो 200-400 खर्च गरेर भए म 3 तारिक गर्ने म पनि हुन्थेँ नि, अब त्यो किन पर्यो होइन?
ए त्यो अभ्यास चाहिँ नेपाली सेनामा छ।
होइन होइन, तपाईँ कानुनी रूपबाट प्रमाण जुटाएर कानुनी प्रक्रिया र प्रमाण जुटाएर त्यो के थियो उतिखेर चाहिँ
त्यही त होइन। एउटा के देखिन्छ समस्या भने त्यहाँ उमेर हद बढाएर पदमा बसिरहने अथवा पदमा बहाल हुने खालको अभ्यास चाहिँ त्यहाँ पहिलेदेखि संस्कारकै रूपमा रहेछ भन्ने कुरा देखिराखेको छ क्या।
होइन यस्तो छ, कतिले यस्तो क्या कतिले गरे होला, तर कतिले त्यो चाहिँ एउटा कानुनी रूपमै त्यो हुन्छ तपाईँको
होइन, अहिले अशोकराज सिग्देलको मात्रै होइन, योभन्दा अगाडि यस्ता कुराहरू आए।
होइन। तपाईँलाई भनिनँ, अहिले किन तपाईँको हाम्रा भूपू ठुल्ठुला जज साहबहरू, चिफ साहबहरू, मैले सबैलाई भन्दिनँ, किन अहिले तपाईँको समाज यत्रो यो खनिँदाखेरि किन बोल्दैन भन्दा यो प्रमाणपत्र उमेरको कुरामा उहाँहरूले चाहिँ त्यस्तैमा खानुभयो कि भन्ठान्छु म।
आफै मुछिन्छ,
त्यो समूहमा ले उहाँहरूलाई बोल्ने अधिकार छैन।
आफै पर्न सक्ने डरले तर्तुप मर्तुप भएको छन् त्यहाँ
कुरा बुझ्नुहुन्छ? रिटायर हुनु लाग्छ नि त। एउटा समूह त्यो हो, अर्को समूहको छ रिटायर भएर पनि ख्याउ ख्याउ यिनीहरू अनि कतातिर हुन्छ यो छ नि, यो ट्रेड युनियन भने नि मैले बालवालासँग बुझ्ने, अब जाँड पानी दिन पाइयो, गाडीमा तेल पनि हाल्न पाइयो, त्यो पनि गर्न पाइयो, पत्रकारलाई दिने भन्यो।
लागिरहेको।
अब मैले पत्रकारलाई बात लाउनु होइन
लागिसक्नु हो,
भन्यो भने नि मैले खाए त भनेको छैन नि मैले पत्रकारले, होइन?
त्यसो नि गर्छन्।
अब त्यो आफ्नो
होइन छन् भने भन्नुहोस् न, त्यसो नि गर्छन्।
होइन होइन मैले त्यो थाहा छैन
उहाँले कुत्तेका लानाको कुरा गर्नुभएको, कुत्तेका लानाको कुरा गर्नुभएको।
कुरा भएन भन्दा एउटा थरी दुई चारजना मात्रै छन् यस्ता, होइन? ए तँलाई म फलानुलाई भेट्छु, म चिप बनाइदिन्छु भनेर हिँड्छन्, होइन? भन्दा यो नितान्त यो प्रधान सेनापतिजीले भूपुहरूको सम्मेलन गर्ने राख्ने, प्रधान सेनापतिहरू अरू राख्ने के छ तिमीहरूको, ल भन। पहिलाको प्रधान सेनापतिले गरेका छन् कुराहरू, प्रधान सेनापति यो गर्नुहोस् यो कार्य गर्नुहोस् हामी भन्थ्यौँ त्यहाँ, उहाँले भूपुहरूलाई राख्न पर्यो, बालवाला उहाँका जर्नलहरूलाई कानुन राख्न पर्यो। ताराध्वज पाण्डे कसरी जानुभयो, उहाँलाई अन्याय परेको थियो थिएन, अहिलेको अशोकजीलाई के भएको छ, ती अगाडि चारवटा जर्नल पिएसओ भने उहाँहरूको त्यो पिएसओ राखेर छिनका छिन हुने कुरा हो त यो, होइन र?
किन जटिल बनाइयो त यो विषय?
अब यो कुरा म कानुन जान्दिनँ, सरहरूले बताउनु भयो।
होइन, कानुनी कुरो त आयो, मलाई अलिकति व्यवहारिक कुरो छ क्या, मैले पटक पटक भनिरहेको छु।
मैले किन भन्दाखेरि तपाईँको संसदको अगाडि प्रधान सेनापतिले बोल्नु भएको हुनाले मैले अहिले त्योसम्म सत्य भएर मैले सपोर्ट गरेँ, मैले संस्थालाई सपोर्ट गरेँ। उहाँले कानुनी कुरामा म पनि कालो अक्षर भैँसी बराबर, र फेरि भने यो काला सर्टिफिकेट काला उमेर ठाउँका ठाउँ बर्खासी गर्नुपर्छ।
ल, उहाँले यसो भन्दै गर्दाखेरि भावी प्रधान सेनापति यो विवादलाई कायमै राखेर प्रधान सेनापति हुनुहुन्न, अन्याय परेको रहेछ भने पनि न्याय पाउनुपर्छ। उहाँसँग हाम्रो के नै पूर्वाग्रह छ र? केही पनि हुनु पनि हुँदैन, छैन पनि, कसैकोसँग पनि छैन हाम्रो व्यक्तिगत पूर्वाग्रह। हाम्रो चासो भनेकै त्यो संस्थामा यस्ता प्रधान सेनापति जाँदै गर्दा संस्थाको आस्था र साख चाहिँ के होला भन्ने मात्रै हो।
अब यस्तो प्रश्न विभिन्न निकायमा हुने गरेको छ। एउटा उदाहरण म यहाँलाई दिउँ। सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो, लगभग यो 62-63 सालको कुरो हो, गोपाल खत्री। उहाँको विषयमा न्याय परिषदको रेकर्डमा एक वर्ष खाने रहेछ। प्रश्न उठ्यो पत्रिकामा, एउटा चाहिँ भनौँ न पत्र पत्रिकामा कुरा आउने बित्तिकै उहाँले आफैले स्वेच्छाले म यो विवादमा बस्दिनँ, म राजीनामा गर्छु भनेर एक वर्ष अगाडि राजीनामा गर्नुभयो। भन्नुको मतलब के हो भने यस्ता विवादहरू आउँदाखेरि पहिलो त सम्बन्धित व्यक्तिले नै इनिसिएसन लिनुपर्छ।
तर विवाद आउने बित्तिकै यदि अन्यायमा परेको रहेछ भनेर त्यो विवादलाई स्वीकार्नु भनेको त अन्यायलाई स्वीकार्नु हुन सक्छ नि त।
एक्ज्याक्टली हो। अब यस्तो, अब यहाँ नैतिकताको
अब विवाद आयो, यसलाई चाहिँ के हो प्रष्ट पार्ने जिम्मेवारी रह्यो क्या, त्यो व्यक्तिको पनि रह्यो।
त्यो त यस्तो देखियो नि, तपाईँले नै देखाउनु भएको प्रमाणपत्रमा उहाँको स्कुलको सर्टिफिकेट, स्कुलको जन्ममिति, अर्को प्रवीणता प्रमाणपत्र, अर्को चाहिँ के देखियो भन्दाखेरिमा नागरिकता, सुरुको नागरिकताले नै उहाँको 21 सालको चाहिँ जन्ममिति भन्ने देखियो।
प्रवीण प्रमाणपत्र आइएको हो,
21 सालको जन्ममिति उहाँको ओरिजिनल नागरिकतामा देखिन्छ भने
रूपन्देहीबाट लिएको नागरिकतामा 2021 12 19, तर जाजरकोटबाट लिएको प्रतिलिपिमा उहाँले 2023 10 19 उल्लेख गरेको छ।
हो। अब जब यसरी कन्ट्राडिक्टरी आफ्नै प्रमाणपत्रमा कन्ट्राडिक्सन आउँछ भने पहिलो प्रमाणपत्रको जन्ममिति जुन हो त्यसैलाई आधार मानेर उहाँले स्वेच्छाका आधारमा, मैले अघि उदाहरण यहाँलाई दिएँ, गोपाल खत्री सर्वोच्च अदालतको माननीय न्यायाधीश हुनुहुन्थ्यो। उहाँको प्रश्न उठेपछि उहाँले एक वर्ष खान पाउनुहुन्थ्यो न्याय परिषदकै रेकर्डले, तर उहाँले खानु भएन। अब मेरो विषयमा प्रश्न उठ्यो, म यसरी विवादित भएर बस्नु हुँदैन भनेर राजीनामा गर्नुभयो। त्यस कारणले गर्दा एक त सम्बन्धित व्यक्तिले आफ्नो इन्टिग्रिटी सो गर्नुपर्ने ठाउँमा सो गर्नुपर्छ, होइन उहाँले गर्नुहुन्न भने अघि मैले यहाँलाई निवेदन गरेँ, त्यो विषयको रेकर्ड जसले राख्छ त्यो रेकर्ड किपरले उहाँले सम्झाउनुपर्छ। उहाँले तपाईँको विषयमा यस्तो यस्तो रेकर्ड छ, तपाईँले यो मितिबाट अवकाश पाउनुभयो भनेर पत्र पठाउँदाखेरि पुग्छ, यो ठुलो विषय छैन। त्यस कारणले गर्दा यी सबै प्रक्रिया
तर पुग्थ्यो तपाईँले भने जस्तो, तर प्रधान सेनापतिले संसदमा गएर जे बोलिरहनु भएको छ, उहाँले त प्रतिवाद गरिरहनु भएको छ।
अब त्यस्तो प्रतिवाद गर्नुभएको छ भने जसले प्रतिवाद गरे पनि त्यो गलत हो। कानुनका आधारमा भन्दैछु म, त्यो प्रधान सेनापतिले प्रतिवाद गरे पनि, प्रधानमन्त्रीले प्रतिवाद गरे पनि, रक्षा मन्त्रीले प्रतिवाद गरे पनि गलत कुरोलाई गलत भन्न हिम्मत राख्नुपर्छ। त्यो हिम्मत चाहिँ यही ऐनको आधारमा, यो नियमावलीको यो व्यवस्थाका आधारमा, यसले भनौँ विभिन्न प्रमाणपत्रमा विभिन्न जन्ममिति रहेछ भने जुन जन्ममितिका आधारमा पहिले चाहिँ अवकाश पाउँछ त्यसलाई आधार मानेर अवकाश गर्नुपर्छ भनिसकेपछि यहाँ अरू बोल्नुपर्ने के आवश्यकता रहेन, कुनै ठाउँ छैन, कुनै चाहिँ गुन्जाइस सपाट छ, एकदम प्रष्ट छ, यसमा घुमाइफिराइ गर्नुपर्ने कसैलाई अन्याय पर्दैन।
कुरो सपाट छ, कुरा सिधा छ, सिद्धिन्छ कुरो गर्दा होइन। त्यसो गर्दा कसैलाई अन्याय पर्दैन, संस्थाको साथ जोगिन्छ भन्ने तपाईँलाई लाग्छ।
एकदमै संस्थाको साख, मर्यादा, इज्जत र शाही नेपाली सेना, अहिलेको नेपाली सेना चाहिँ यो जनताको चाहिँ भनौँ न सार्वभौम सत्ताको रक्षा गर्ने एउटा अप्टिमम अथोरिटी बोकेको चाहिँ एउटा सुरक्षा निकाय हो।
ल नेपाली सेना,
यो सुरक्षा निकायलाई विवादित बनाउनु हुँदैन। विवादित नबनाउने जिम्मा त्यहाँका प्रमुखहरूको, त्यहाँका चाहिँ टप अफिसर्सहरूको पनि जिम्मेवारी हो। त्यो जिम्मेवारी उहाँहरूले बोध गर्नुपर्छ।
ल सेनामा आएको यस्तो विवाद न यो पहिलो हो न अन्तिम हुनेवाला छ। योभन्दा अगाडि श्रृङ्खलाबद्ध रूपमा आएको थियो। अब पञ्चायतकाल राजाको पाला के के भयो थाहा भएन, त्यस्तो खालको कुरा बाहिर पनि आउनु थियो, पत्र पत्रिकाले अथवा मिडिया यो हदसम्मको सक्रिय पनि थिएन। तथापि अहिले जे कुरो आइराखेको छ, अब सिधा कुरा भनेको अशोकराज सिग्देल अथवा कोही अमुक व्यक्तिलाई अन्यायमा पार्नुपर्छ हामी भनिरहेका छैनौँ, पार्नै हुन्न। बरु 10वटा दोषी उम्क्युन्, एउटा निर्दोष नफसोस् त तपाईँहरूको सिद्धान्तै हो क्यारे कालो कोट लगाउनेहरूको,
आम पब्लिकको कानुनी सिद्धान्त हो त्यो।
होइन? तपाईँहरूको त्यो व्यवहारमा उतार्नु पनि जिम्मा पनि होला। अशोकराज सिग्देलले अन्याय पाउनुपर्छ, भोग्नुपर्छ भनिरहेका छैनौँ हामी। हामी के भनिरहेका छौँ भने यो सङ्गठनले चाहिँ अन्याय भोग्नु हुँदैन, यसले न्याय पाउनुपर्छ है। त्यसो गर्नका निमित्त अब यो एउटा विषय अहिले उठ्यो, भोलि पनि आउनेवाला छ। अब कति तयारी भएर बस्या होलान् होइन, जनमिति सच्याएर चिफ साहब बन्छु भनेर, को चासनीमा डुब्ने, को कता कता खेल्ने उहाँले भनिराख्नु भएको छ, सङ्केत गरिरहनु भएको छ। यो विषयको अन्त्य हामी चाहन्छौँ। एउटा कुनै सिग्देलजीलाई के गर्नु छैन हाम्रो उद्देश्य। हाम्रो उद्देश्य भनेको नेपाली सेना नेपाली जनताको करबाट पालिन्छ, नेपाली जनताले आफ्नो हो भन्ने महसुस गर्न पाउनु पर्यो। होइन भने नेपाली जनताले नचाहेको दिन यस्ता संस्थाहरू रहन्न नि मुलुकमा, कुनै पनि रहन्न। जतिसुकै बन्दुक गोलीगट्टा भयो भने के काम लाग्छ र? रहँदैन। जनताले नचाहुन्जेल, नचाहेपछि रहन्न नि यस्ता संस्थाहरू। जनताको चाहना अनुसार चल्ने, उहाँले भन्नुभयो सार्वभौम सत्ताको सुरक्षा गर्ने हो भने यस्ता खालका प्रवृत्तिको अन्त्य गर्नुपर्छ। त्यो गर्ने चाहिँ कसरी हो, यहाँलाई चाहिँ के लाग्छ चन्द्रजी, तपाईँ भन्नुहोस्।
बहालवाला प्रधान सेनापतिले जब संसदको अगाडि सफेद झुट बोलिराखेका छन् भने यो डकुमेन्टले त सफेद झुट देखायो नि।
सफेद झुट हो?
तीन तीनवटा किसिमका नागरिकता एक आपसमा बाझिएको अवस्था छ। सैनिक ऐन र नियमावली एकातिर छ, संविधान एकातिर छ, संसदमा एकातिर बोलिराखेका छन् भने यो जतिको कसुर केही देखिँदैन। र यो सार्वभौम सत्ता सम्पन्न जुन नेपाली जनताका प्रतिनिधिहरू छन्, यी प्रतिनिधिहरूले के हेरेर बसेका छन् पहिलो कुरा। र दोस्रो कुरा, प्रधान सेनापतिले यो एउटा नागरिकताको कुरालाई लिएर संसदमा बोल्नै पर्ने अवस्था कहाँबाट आयो? यसको मूल स्रोत के हो? कसैद्वारा बोल्न लगाइया हुन् कि आफै बोलेका हुन्? यो ठुलो प्रश्न छ। यो संसदमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको संसद हो, संसदले जवाब दिनुपर्ने अवस्था आइसक्यो। किनभने एउटा देशको प्रधान सेनापति, एउटा हुनेवाला प्रधान सेनापतिले गरेको यो अपराधी किसिमको आपराधिक क्रियाकलापलाई ढाकछोप गर्छन् भने यो प्रश्न तपाईँ हामी पत्रकार र वकिल साथीभाइहरू र पूर्व के अरे अवकाश प्राप्त जर्नेलहरूले बोलिराख्नुपर्ने विषय होइन, संसदले बोल्नुपर्ने विषय हो र बहालवाला प्रधानमन्त्रीले बोल्नुपर्ने विषय हो। कुरो कुरा एकातिर छ तर काम कुरो ठिमीतिर छ भने जस्तै अहिलेको प्रधान सेनापतिले यदि ढाकछोप गरेका हुन् भने उहाँ पनि यो जिम्मेवारी हुन्छ
किन गर्नु पर्यो होला त्यो ढाकछोप गर्नु पर्यो होला किन?
हो। त्यो क्वेसन म गर्दैछु, त्यो किन त त्यो क्वेसनको आन्सर खोज्ने काम अब संसदको, संसद त सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधि हो नि त।
किनभने आफ्नो पछाडि आउँदै गरेको व्यक्ति कानुनअनुसार जो हुन्छ हुन्छ, उहाँलाई के चासो विषयको।
यदि त्यसले गर्न सक्दैन भने आम सरोकारको विषय रह्यो र आम सरोकारको विषयका पात्र भनेको हुनेवाला प्रधान सेनापति हुन् र उहाँले यो म होइन है भन्ने स्पष्टीकरण दिनुपर्ने अवस्था आम सरोकारको विषय आउन सक्छ, असम्भव भन्ने
अब यो विषय चाहिँ सामान्य अदालतमा मुद्दा पनि चल्न सक्छ यो विषयमा? सक्छ अनन्तजी, सामान्य अदालतमा मुद्दा
अब
छैन,
चल्न सक्छ,
यसलाई चाहिँ यस्तो हुनसक्छ, कोही मान्छे गैर कानुनी तरिकाले अथवा चाहिँ विधि प्रक्रिया मिचेर बन्दैछ भने त्यहाँनिर असाधारण अधिकार इन्भोक गरेर सम्मानित सर्वोच्च अदालतमा अथवा चाहिँ हाइकोर्टमा यो विषय अब
आउन सक्छ।
मुद्दा चल्न सक्छ।
स्वाभाविक रूपमा सर्वोच्च अदालतमा जान सक्छ।
त्यसो गरेर चोखाइदियौँ क्या अशोक राज सिग्देललाई किन यो तनाव दिइरहने, जिन्दगीभरको त्यो दाग किन लगाउने? उहाँले गल्ती गर्नु भएको छैन भने सच्चिनुहुन्छ, बन्नुहुन्छ,
सरकारवालाहरू जाला नि त, सरकारवालाहरू जाला नि।
हामीले चोखाउने होइन नि,
होइन?
हजुर
हामीले चोखाउने होइन।
कानुनी संयन्त्रले न्यायिक प्रक्रियाले सच्याइदिनु पर्ला नि त, अथवा त्यो शुद्धिकरणको प्रक्रिया होला नि त,
हजुर,
उहाँ गलत हो कि सही हो भन्ने कुरा त पहिला उहाँले आउनु पर्यो।
होइन? हो।
उहाँलाई भोक लाग्यो होला नि त, मैले खाएर उहाँको पेट भरिँदैन, होइन, उहाँ आफै आउनु पर्यो।
सरकारवालाहरूले चाहना राख्यो भने जान सक्छ।
कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। डाक्टर बस्नेत, ल के गर्ने त भन्नु त? नेपाली सेनाको साख जोगाइदिने चिन्ता तपाईँ हामीलाई छ,
होइन, अब मैले तपाईँलाई प्रश्न भनिसकेँ, म नक्कली कुनै पनि उसमा म छैन, ठाउँको ठाउँ होइन होइन।
तपाईँलाई के लाग्छ यो अशोकराज सिग्देलको जे खालको प्रकरण आइरहेको छ यो नक्कली हो?
अब मैले तपाईँले भनेको कुरा हेर्दाखेरि गाजे माझे देखियो होइन, अब उहाँहरूले कानुनी भाषा बोल्नुभयो,
हजुर,
क्लियर भएछ,
मैले क्लियरली के भने भन्दा यो कुराहरूमा हामी भुपू जर साहबहरूले चिफ साहबलाई घेरौँ, ठुलो कुरा छैन। बालवालाहरू चिफ साहबको वरिपरि बसिरहेछन्, पेसोज भएर बसिरहेछन् उनीहरू, होइन? उहाँले दाँत मात्र देखाउने होइन, चिफ साहब बोल्न सक्नु पर्यो।
बोल्नुभयो।
प्रभुराम शर्माको जागिर खाता होइन नि यिनीहरूले, तपाईँको लोकसेवा लडेर तपाईँको तालिम गरेर आएको होइन नि यिनीहरू, होइन?
देशका निमित्त लडेका हो नि,
देशको लागि आएको होइन नि, उनीहरू बोल्नु पर्यो नि भन्दा अहिले अब तपाईँ कस्तो भइरहेछ भने भित्रबाट पनि ताली पिटा पिटै छ, हुइया स्यालुइया, बाहिरबाट पनि पिटिरहेछन्। अब हामी के हो भन्दाखेरि अब म कुनै पनि तपाईँको पक्ष विपक्षमा म छैन, कानुन अनुसारको कारवाही हुनु पर्यो।
रुल अफ ल हुनु पर्यो।
तपाईँको नक्कली कसैले खानु भएन। र प्रधान सेनापतिज्यू, टेक the action. यो एउटा संस्था चाहिँ सबैले तपाईँको थिच्न लागेको बेलामा यसलाई चाहिँ भत्ताभुङ्ग पार्ने गरी बदनामी नहोस्। अहिले पनि मैले के भनेको छु भन्दा म संस्थाको सपोर्ट गर्छु। मेरो प्रधान सेनापतिले सही कुरा बोलेका छन्, मैले देख्ने कुरा भन्दैछु लेमानको हिसाबबाट, होइन?
ल अब यो कुरा त थाहा छ होला नि सबैलाई। डाक्टर बस्नेत सुन्नु न, मैले तपाईँलाई दुईटा, यहाँलाई दुईटा नागरिकता देखाएँ, उहाँको रूपन्देहीबाट लिएको होइन 21 सालमा, 23 सालमा जाजरकोटबाट लिएको, त्यसै गरी त्यो प्रतिलिपि लिएको, त्यसै गरी सुपिङ क्याम्पसको उहाँले आइए पढ्दाखेरिको 40-42 सालको 2021 12-19 को रेकर्ड, त्यसै गरी त्रिभुवन विश्वविद्यालयको ढड्डाबाट हामीले फोटोकपी गरेर ल्याएको यो एउटा रेकर्ड छ जहाँ चाहिँ उहाँको अशोकराज सिग्देल 2021 12-19 को जन्ममिति सच्चा र त्योभन्दा माथि 2023 10-19 लेखिया छ होइन। यसले त विवाद आयो त, अब यसमा कसैले थेगेर थेगिन सक्ने हुन्छ
उहाँले भन्नुभयो नि प्रधान सेनापतिले गएर संसदमा बोलाएर हेरेर अप्रमोसन स्वीकृत गरिरहेछ नि त, फेरि तीन तारा स्वीकृत गरिरहेछ नि त फेरि यिनीहरूले, नेपाल सरकारले। हेर्नुहोस् न यहाँ त कस्तो प्रधान सेनापति मात्रै दोषी पनि भएन नि क्या, त्यो संसदले हेरेर अनि त्यसपछि ओके गरेर उसलाई प्रमोसन दिएछ क्या।
के हेरेर बस्यो त संसदले? के हेरेर बस्यो दिएछ
अब यो कस्तो भने कसलाई सम्झने भने हेर्नुहोस् न यहाँनिर।
के सामान्य हो यस्तो प्रकरण नेपाली सेना भन्नु पर्यो?
संसद के हेरेर बस्यो?
अब मैले त हेर्नु,
दुईटा जन्ममिति भएको नागरिकता हुनु सामान्य हो भन्नु पर्यो कि? यही हो त, यही हो नेपाली सेनाको छवि, यस्तो बनाउन खोज्दैछौँ हामी।
त्यही भएर यो रुल अफ ल लागू भएको अवस्थामा रुल अफ ल लागू हुँदैन,
ल तपाईँले भनेको कुरो चाहिँ यो उ नहोस्, कार्यान्वयन नहोस्, रुल अफ ल नै लागू हुनुपर्ने हो, रुल अफ ल होइन है।
लागू हुनुपर्छ भन्ने हामी छौँ। तर नेपाली जनताका प्रतिनिधिहरू के छन् भने नेपाली सेनालाई लोकतान्त्रिक बनाउने हिसाबमा छाडा बनाउँदैछ क्या, अनुशासनभन्दा बाहिर।
ल
र अनुशासनमा जब सेना बस्दैन भने त्यो देशको स्थिति, सुरक्षा स्थिति, आर्थिक, सामाजिक, राजनीतिक हरेक हाम्रो अहिले प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि उथल पुथल त्यो भइरहन्छ। किनभने सेना नै ट्र्याकमा भएन भने यहाँ घटनाहरू घटिरहन्छ। यो नागरिकता जस्ता विषयहरू उनीहरूलाई सामान्य लाग्छ
अझ कति छोपिएका होलान्, हुन्छ, त्यसलाई निगरानी गर्ने जिम्मेवारी छ नेपाली पत्रकारिताको, मिडियाको, तपाईँ जस्तो नागरिक समाजको, त्यसमै जीवन बिताउनुभएका यहाँ जस्तो व्यक्ति व्यक्तित्वको निगरानी गर्नुपर्छ त्यस्ता संस्थाहरूलाई, किनभने राज्यका यस्ता संयन्त्रहरू नेपाली जनताको करबाट पालिन्छन्, नेपाली जनताले चाहेको दिनसम्म ती संस्थाहरू रहन्छन् र त्यसको उपादेयता छौन्जेल रहन्छ।
जनता।
अब त्यहाँ जागिर खाएर अनि कृत्य गरेर जागिर टिकाइरहनका निमित्त संस्थाहरू बनेका होइनन्, कोही व्यक्ति जागिरेहरूको होइन संस्था, नेपाली जनताको हो।
हामी नै वाचडगको रूपमा काम गर्ने हो।
यस्ता संस्थाहरू नेपाली जनताले आफ्नो हो भन्ने खालको महसुस हुने व्यवहार त्यहाँभित्रका जागिरेहरूले गरिदिउन्, गरेनन् भने कानुन छ, आनन्दजी भनिरहनु भएको छ, कानुन अनुसार चल्छ यस्ता संस्थाहरू र
अब उहाँ त्यो पदमा आउने व्यक्ति चाहिँ बेदाग विवादित व्यक्ति आउनु भएन, बेदाग व्यक्ति आउनु पर्यो।
हुनुपर्छ। हस्, त्यसो हुँदै गर्दा कुनै निर्दोष मान्छेलाई दोष लागेको छ भने पनि कानुनी प्रक्रिया अनुसार
अब त्यसमा उहाँको प्रतिवादको मौका पाउनुहुन्छ।
आउला, न्याय पाउनु होला उहाँले।
गलत रहेछ भने त्यो कुरा उहाँले पुष्टि गर्नु पर्यो, होइन भने बेदाग अविवादित व्यक्ति आउनु पर्यो त्यो पदमा।
हुन्छ ल, हस्। नेपाली सेनाको छवि यदि कसैले बिगार्न खोजेको छ भने बिग्रिन दिनुहुन्न तपाईँ हामी सबै मिलेर नेपाली जनताको आफ्नो नेपाली राष्ट्रको हो भन्ने बनाउनुपर्छ यसलाई, यस्ता खालका संयन्त्रहरूलाई। यसो गर्नका निमित्त यहाँहरूले पुर्याइरहनु भएको योगदानप्रति शुभेच्छा, समयका निमित्त तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली सेनाको प्रधान सेनापति बन्दै गएको व्यक्ति चाहिँ पटक पटक जन्ममिति विवादमा किन मुछिन्छन्, यसको कारण के होला र यसको यो समस्याको समाधान के होला भन्ने सम्बन्धमा नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी डाक्टर प्रेमसिंह बस्नेत, त्यसै गरी अधिवक्ता अनन्तराज लुइटेल र अधिवक्ता त्रिलोक बहादुर चन्दसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।